दर्शकबिन, असीमित सम्भावना बोकेको देश नेपाल, नेपालको माटोमा सुन फल्छ भन्ने उदाहरण तपाईहरुलाई देखाउँदैछौँ। विदेशी प्रजातिको फल ड्रागन हो। दर्शकबिन, यति बेला नेपालमा व्यावसायिक रूपमा सुरु हुन थालिसकेको छ। यति बेला हामी नुवाकोटको पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 सिमारामा आइपुगेका छौँ, जहाँ विगत 8 वर्षदेखि व्यावसायिक रूपमा ड्रागन खेती गरिरहेका छन् भगवान पौडेलले। सुरु सुरुमा उहाँहरूले बिरुवा किनेर ल्याउनुहुन्थ्यो, अहिले किसानलाई निशुल्क बाँडिरहनु भएको छ। हो दर्शकबिन, आफ्नो देशमा केही गरौँ, अझ ड्रागन खेतीमै केही गरौँ भन्नेहरूका लागि यो सुनौलो अवसर हुन सक्छ। हिजो आजभन्दा दशौँ वर्ष अगाडि महँगो पैसामा बिरुवा किन्नु पर्थ्यो भने अहिले बिरुवा निशुल्क पनि पाइन थालेको छ, यानि कि प्रशस्तै पाइन थालेको छ। भगवान पौडेलको यो कृषि कथा तपाईँहरूलाई देखाउँदैछौँ।
यो चाहिँ अब हामीले समथर भूभाग पनि भयो, अनि त्यसपछि हामीले यो अलिक यसलाई तापक्रम बढी चाहिने हिसाबले यो ठिकै छ भनेर एकचोटि उसलाई ऊ पनि जचाएर, माटो पनि जचाएर यसलाई हाइट साइड हेरेर त्यसपछि पनि हामीले प्रयोग गरेर ठिकै छ, राम्रै छ।
कति वर्षदेखि यो ठाउँमा तपाईँहरूले ड्रागन खेती गर्नुभएको छ?
मेरो अहिले ठ्याक्क यो 7 वर्ष पुगेर 8 वर्ष लाग्यो,
8 वर्ष भयो है।
8 वर्ष भयो।
ए, के रहेछ यो ड्रागन फल चाहिँ खासमा? यो विदेशी फल भन्छन्, नेपालमा यसको सम्भावना के रहेछ?
यसको प्रचुर सम्भावना छ। यो त रैथाने चाहिँ होइन, यो अब विदेशी नै हो। तर मलाई चाहिँ लाग्छ, यो मलाई चाहिँ के लाग्छ भने अझ यस्तो समथर भूभागभन्दा यो अलि पाखो पाखोमा लगाउने हो भने चाहिँ यो एकदम प्रभावकारी हुन्छ क्या। यो बाँझो जमिनमा लगाइदिने होइन, एकचोटि लगाएपछि 20-25 वर्ष फल्ने होइन, खासै त्यस्तो पानीको यसलाई आवश्यकता नै नपर्ने, कम पानी भए नि हुने, यो चाहिँ एकदम सम्भावना देखिएको छ। अब अलिक विस्तार गर्दाखेरि चाहिँ मैले अलि पाखो पाखो खोजिरहेको छु, पाखो पाखोमा अलिकति विस्तार गर्दैछु,
ओहो, अब यो ठाउँमा त छँदैछ, यसलाई बढाउन खोज्दै हुनुहुन्छ।
बढाउन खोज्दैछु।
तपाईँको अनुभवले चाहिँ पाखो पाखो ठाउँ खोज्दै हुन्छ।
पाखो पाखो खेराको जस्तो जमिन हुन्छ नि, जुन ट्र्याक्टरहरू लाउन असुविधा हुने होइन, त्यस्तो खालकोमा भयो भने चाहिँ यसलाई कान्ला कान्ला भयो भने यसको हावाको रेन्ज पनि मिल्दै जाने, यसलाई हावा बढी जाने होइन। त्यो चाहिँ त्यस्तो खालको जग्गा चाहिँ मैले त्यहाँ हेरेको छु, यही पञ्चकन्या 1 नम्बर वडातिर, अनि त्यहाँ कुरो मिल्दैछ। त्यो मिल्यो भने म यसपालि चाहिँ
अब यो 8 वर्षको अनुभव पनि सुनाउनुहोस्, यो खेती गर्ने प्रक्रिया अलि सरल तरिकाले छोटो भनिदिनुहोस् त।
यो खासै खेती गर्न त यसलाई चाहिने त अब खासै यो पहिला हामीले त यो बेर्ना पनि हामीले किनेर लिएर आयौँ, यो इन्डियातिरबाटै ल्यायौँ हामीले, यता हाम्रा कुमार थापाहरूको पनि माथि छ, अनि हामीले उहाँसँगसँगै ल्यायौँ। अनि यो सिमेन्टको बनाउनु चाहिँ ठिक रहेछ होइन, तर कस्तो भने अब यो सिमेन्टभन्दा पनि अब सिमेन्ट बनाएर यसलाई फलामको डन्डीमा दिँदा पनि यसलाई हुने रहेछ भन्ने कुरो प्रमाणित भएको छ होइन। अब यो लाउनलाई त अब अहिले त बेर्ना पनि जसले पनि दिइदिन्छ, तपाईँ लाउँछु भन्यो भने त तपाईँलाई काटेर फाल्नुपर्छ, 2-3 वर्ष भयो सित्तैमा पाइन्छ।
सित्तैमा पाइन्छ अहिले फेरि।
हामी पनि सित्तैमा दिन सक्छौँ, हामीलाई पनि सित्तैमा दिइदिन्छन् कि।
ओहो, त्यो बेलामा तपाईँले कतिमा खरिद गर्नुभएको थियो
हामीले यसको मैले 275 रुपियाँसम्म पऱ्यो एउटा बेर्नाको होइन, त्यो पऱ्यो।
एउटा बेर्ना? हजुर हजुर।
त्यो बेला अब त्यति सही लै लाग्यो, ए हुने रहेछ भन्ने कुरो भयो होइन। फेरि मैले रहर पनि भयो,
सुरु सुरुमा रहर पनि भयो, एक हिसाबले त फेरि धेरै महँगो भन्ने पनि छ, मूल्य पनि धेरै आउँथ्यो होइन?
भन्यो। फेरि यो रिस्की पनि भयो नि त। अब यस्तो हाम्रो त 3-4 बाली धान मकै जे लगाए नि हुने ठाउँमा यो लगाएपछि त बाँझो भयो भन्ने भयो, तर यसलाई ठिकै हुने छ। मैले नि 2 बाली आलु खाएर अब अहिले काँक्रो रोप्दैछु होइन, यसकै भित्र यो चाहिँ के थोरै भए पनि गरिरहने चाहियो क्या, मान्छे गरिरहने जाँगरिलो चाहिँ बनाउँछ यसले।
ए, यसकै भित्र, यसकै मुनि। ओहो, ए, यसले ड्रागन खेतीले।
जस्तै मेरो सबै तपाईँले हेर्नु न, लगभग लगभग काहीँ काहीँ समस्या होला, नत्र सबैमा अगबरे खुर्सानी छ क्या होइन।
यो बेर्ना रोपेको कति सालबाट तपाईँले फल टिपेर खान थाल्नुभयो?
होइन, अब मैले चाहिँ ठ्याक्कै चाहिँ 1.5 वर्ष जस्तो लाग्छ मलाई।
ए, 1.5 वर्षबाट फल दिन थाल्यो। ओहो,
अब अहिले त चाहिँ लगभग लगभग 12-13 महिनामा चाहिँ एक वर्षमै निकालेर नि खाएँ यहाँ माथि चाहिँ होइन, उत्पादन दिइसक्यो। त्यतिखेर चाहिँ हाम्रो के मिलेन, अब अहिले चाहिँ अलिकति अनुभव पनि बढी बढी भयो होइन, यसलाई के के दिनुपर्छ भन्ने कुरो भयो
ओहो, 8 वर्षको अनुभव छ। के छ यो खेती गर्न लगानी धेरै लाग्छ भन्ने छ, लाग्छ किसानहरूलाई चाहिँ?
होइन। अब चाहिँ लाग्दैन हो, अब चाहिँ कसैले
ए हजुर, यो पोल बनाउनु पर्दैन अब यो?
होइन पोल बनाउनु पर्छ जस्तो हामीले कस्तो यसलाई यो कस्तो भने 8 बाई 8 भयो होइन, यो नि 8 बाई 8 छ, यो 8 बाई 8 बनाउनै नपर्ने रहेछ क्या होइन।
हजुर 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 ए
हामीले यसलाई चाहिँ 8 बाई 8 नबनाएर यसलाई चाहिँ 5 बाई 5 मा बनाएर यो चाहिँ 8को ठाउँमा 10 गऱ्यो भने होइन, हामीले गाडी त्यो ट्र्याक्टरहरूले पनि चलाउन सक्यो नि त होइन।
ए हजुर हजुर। आहा
ल जोतखन गर्न पनि सक्यो, सजिलो भयो।
आहा।
यो बाक्लै हुँदैन नि फल्ने, यो हुँदो रहेछ क्या।
ए
टिप्ने त यताबाट टिपे नि भयो, उताबाट टिपे नि भयो होइन।
हजुर हजुर।
यो चाहिँ 8 बाई 8 नबनाइकन 5 बाई 5 बनाएर यो यता चाहिँ 10 बनाइदियो भने उपयुक्त हुने रहेछ भन्ने लाग्यो।
आहा।
यसरी लाइनमै यसरी रोपिन पाइयो नि त, यो त यसरी रोपिदिए पनि भयो। एउटा पिल्लर त्यहाँ दियो, एउटा पिल्लर त्यहाँ दिएर फलामको उ दिएर त्यसैमा यता र उता लगाइदियो भने नि हुने रहेछ भन्ने कुरो देखेछ।
माटो कस्तो चाहिने रहेछ ड्रागन खेतीको लागि?
माटो यसलाई बलौटे बलौटे माटो होइन, त्यो चाहिँ अलि त्यो पानी लाउँदा भ्यात्त हुने नत्र टाइट हुने खालको माटोभन्दा अलिक अलिक खुकुलो खुकुलो खालको माटोमा यो चाहिँ अलिक फस्टाउने रहेछ।
सिँचाइहरू के रहेछ यसलाई, कतिको आवश्यकता रहेछ?
खासै जब त्यो अब उसमा त गरिमा त अलिअलि सिँचाइ आवश्यक नै पर्छ, तर त्यस्तो मरिमेटेर सिँचाइ गरिरहनुपर्छ भन्ने छैन छैन छैन।
आहा। छैन है। आहा। अब जस्तै यो खेती गर्दा गर्दै तपाईँले वार्षिक रूपमा एउटा खालको कति क्षेत्रफलमा कति आम्दानी लिन सकिन्छ भन्ने पनि हुन्छ किसानहरूको चाहिँ। हुन त गर्नुभन्दा अगाडि त्यस्तो हिसाब गर्नु भनेको त भ्रम हो।
यो खासै मलाई चाहिँ मेरो अनुभव चाहिँ अब अरूले त के के भन्ला, राम्रो अब कतिको राम्रो फल निस्किन्छ भन्ने कुरा हो होइन, फल कतिको राम्रो निस्किन्छ।
एउटा झाङ अथवा एउटा पोलमा कति केजीसम्म फल्छ तपाईँले फलाउनु भएको छ?
मैले यो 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 यसबाट चाहिँ मैले पोहोर जोखेको पनि थिएँ यो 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 यसमा होइन, यसमा चाहिँ मैले लगभग 50 देखि 55 किलोसम्म चाहिँ फलेको थिएँ यसमा चाहिँ।
आहा। हजुर हजुर। एउटा पोलमा?
यसमा मैले अहिले पनि जोखेको छु, यसमा मैले 12 किलो बेचिसकेँ होइन, 12 किलो बेचिसकेँ।
ए हजुर हजुर।
अनि यसलाई चाहिँ मैले अरूभन्दा अलिक स्याहार पनि गरेँ, स्याहार गरे जस्तो पनि छ यो होइन, होइन झाँगेको पनि छ।
हो हो, निकै झाँगिएको देखियो। यसको काटछाँट अनि के छ, यसलाई कसरी गर्नुहुन्छ वर्षमा, के छ यसको प्रक्रिया?
अब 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 वर्षैपछि काट्ने चलन छ। अब यसपालि चाहिँ हामीले के गर्छौँ भने यो माथिबाट जति तल जाने यसको तलको भएको चाहिँ सबै टोटलै काटिदिने हो।
ए हजुर।
यो काटिदिने, यसलाई टुक्रा टुक्रा बनाउने, यही बाख्रालाई र भैँसीलाई खुवाउँछौँ हामीले।
खान्छ यो?
खान्छ, मजाले खान्छ।
ए हजुर हजुर।
यो
भनेपछि बेर्ना किन्न पर्दैन अहिले?
बेर किन पर्दैन, जो आए पनि बेर्न त हामी अब यसै अब अहिले रोप्ने कुरो भएन, फागुनतिर रोप्ने, फागुनमा हामी जति पनि दिइदिन सक्छौँ, जति पनि अब यहाँ आउनु पऱ्यो, यो अब त्यो त एउटा सिकाइन्छ, त्यो अनुसारसम्म बनाउने, प्याक गर्ने, लाने,
आहा। आहा। ओहो। आहा। है बस, नभए गाई बस्तुले खाने हो।
खाने हो। अब हामीले बाहिर खुवाउने हो, बेर्न दिन के बरु गर्नेलाई।
कति क्षेत्रफलमा लगाउनु भएको छ अहिले यो?
यो मेरो यहाँ क्षेत्रफल त अब यो खासै यो 7-8 रोपनी चाहिँ जग्गा छ होइन, यसमा चाहिँ लगभग मेरो 600 पिल्लर छ। यसमा 600 पिल्लर, 600 2400 बेर्ना भनौँ न, एउटा पिल्लर एक चार पाटा हुन्छ, एक पाटामा हामीले एउटा रोप्छौँ।
ए 600 पिलर्स। आहा। आहा।
सो
कृषि पेसामा चाहिँ गर्दै जाँदा विभिन्न चुनौतीका कुराहरू पनि आउँछ, रोगहरूको कुरा आउँछ, सबभन्दा पहिला त सताउने कुरा के रहेछ ड्रागन खेतीमा चाहिँ कुन रोगले सताउँदो रहेछ अनि त्यसका भनौँ न उपचारका विधिहरू, त्यसलाई ठिक पार्ने अहिलेसम्म त्यस्तो के छ, तपाईँहरूले कसरी गरिरहनु भएको छ?
ड्रागनमा चाहिँ यो सिजन बर्खामा चाहिँ यो अलिअलि डाँठ कुहिने, यो जाडो महिनामा यो कुहिने, यो चाहिँ यस्तो कुहिएरै जाने हुने रहेछ।
आहा।
अनि फलहरूमा पनि ठ्याक्कै आइदिने, यो पानी बढी हुने बित्तिकै यो सामान्य यस्तो आइदिने छ नै होइन। अब यो भदौबाट कम भएपछि चाहिँ राम्रै हुन्छ, फेरि भदौपछि चाहिँ राम्रै हुन्छ।
ओहो हजुर हजुर।
हाम्रो यो अब अलि डाँडोमा जस्तोमा रोपेकोमा चाहिँ यो समस्या देखिआएन।
त्यस्ता अरू नयाँ खालका रोग अथवा पुरै सक्ने सखापै बनाउने रोगहरू छैन?
सखापै रोग बनाउने रोग त हुन्न, अब त्यो फङ्गसहरू त आउँछन् आउँछन्, नआउने आउँछ।
विभिन्न फङ्गसहरू सुनिन्छ नि, भाइरसहरू, त्यो चाहिँ उपचार विधिहरू हुन्छ।
अब उपचार विधि हुन्छ, मेरो त हेरिरहेको पनि छन्, अब गरिरहेको पनि छौँ।
आहा।
कुइनलाई काटेर, कुइन काटेरै फाल्ने हो, यसको उपाय नै केही हुन्न, कुहिएकोलाई काट्ने फाल्ने नै हो होइन, फाल्ने नै हो।
आहा। फाल्ने नै हो यो, यो कुहियो अब मानिलिउँ उदाहरण।
जस्तै यो यिनीहरू यो गऱ्यो, यसलाई काटेरै फालिदिने हो क्या, हामीले काटेरै फालिदिने हो, उपाय नै हुन्न यसको होइन।
ओहो है। पछिल्लो समय ड्रागन खेती चाहिँ निकै बढेको छ पनि भन्ने सुनिन्छ,
भ्याङ्कर बढेको छ अहिले, बढेको छ, बढेको छ, बढेको छ।
बढेको छ? तपाईँहरूलाई थाहा हुन्छ विशेष गरी तपाईँहरू पुरानो मान्छेहरू।
हामी साथीहरूमा नि अलिकति यो यसको नि अलिक सँगसँग छ, त्यसमा हामी सदस्य सदस्य बसेका छौँ होइन, अनि त्यस कारण त्यहाँ राम्रै राम्रै छ
हजुर। ए ए हजुर। अनि यो उत्पादनपछि बजार मूल्य कतिको पाइरहनु भएको छ, के छ?
होइन। अब जस बजार मूल्य घट्दो चाहिँ छ होइन, त्यो थिए भन्दै घट्ने चाहिँ छैन।
नेपालीहरूले खान थाल्नुभयो यो? अँ
अब जस्तै अब पोहोर चाहिँ हामीले 450 500मा बेचेको थियो, अब अहिले हामीले 300, अब साइज हेरेर, त्यसको साइज हेरेर, त्यो साइज हेरेर निर्धारण गरेको छ, अहिले 300मा आइपुग्यो।
300मा आइपुग्यो भनौँ न, के कारण जस्तो लाग्छ तपाईँलाई?
होइन, यो त उत्पादन बढी नै भएर हो, उत्पादन बढी, यो उत्पादन खाने मान्छे कम नभएर होइन, उत्पादन बढी भयो।
ओहो। अह। खाने मान्छे बढ्या खान्छन् अहिले ड्रागन?
खान्छ खान्छ खान्छ। मैले अहिलेसम्म 10 किलो पनि मैले काठमाडौँ पठाएको छैन।
काठमाडौँ पठाउनु भएन?
कसै साथीहरूलाई अब वर्षमा हेरौँ, अब यो त सुरु भएको भर्खर दोस्रो लट गयो, यो 8 लट जति निस्किन्छ।
कति केजी बेच्नुहुन्छ वर्षमा?
8 लट भने के हो खास?
यो 8 लट भने यस्तो हो कि अब तपाईँको जस्तै यो निस्क्यो, यो आज राति फुल्ने भयो होइन, यो आज राति फुल्यो, यो जति यो यस्तो चुप्पो भएको सबै आज राति फुल्यो।
आजै फुल हो राति। हजुर
अब फेरि यहाँबाट यो फुटेर आइरहेछ नि, अब यो दोस्रो भयो।
हजुर हजुर।
अब जस्तै तपाईँको यो भयो नि, यो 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 नरु यो अब यो यो त्यो तेस्रो भनेपछि यो चौथो भयो, यो पाँचौँ भयो, यी यहाँ यो अर्को निस्क्यो, यी छैटौँ भयो, यो यसरी निस्किने हो कि लट लट निस्किने हो कि।
हजुर, सानो फुलेका छन्। ए बिस्तारै बिस्तारै लट लट भनेपछि कुन महिनादेखि कुन महिनासम्म फल्छ यहाँ यो माटोमा चाहिँ खासमा?
यो मैले चाहिँ अब जेठबाट होइन, जेठमा फाटाफुट्टा निस्किएर जेठबाट चाहिँ यो मक्सिरसम्म चाहिँ भेटेको छु, मक्सिरसम्म ल 6 महिना जस्तै।
भनेपछि कति महिना फलो? लगभग 6 महिना फल दिएको त्यही टिप्या टिपै।
यो टिप्न मिल्छ जस किन यो पछाडि पहिला राम्रो हुन्छ, बिचमा अलिक पानीले अलिक बढी पानी पर्छ हाम्रो यहाँ होइन, समूह भाग्नु भएर त पछाडि धेरै राम्रो हुन्छ क्या।
ओहो हजुर हजुर।
जस्तै अब तपाईँको सबै यिनीहरू सबै निस्किने तयारी हो, यिनीहरू सबै निस्किने तयारी।
8 रोपनी तपाईँको क्षेत्रफलमा फलेको ड्रागन काठमाडौँ पठाउनै परेको छैन।
परेको छैन, परेको छैन।
ओहो हजुर हजुर।
पोहोर चाहिँ मैले पठाएको थिएँ होइन, पोहोर चाहिँ पठाएको थिएँ। हाम्रो चाहिँ अहिले के भइदियो भने हाम्रो सबैभन्दा हामीलाई सहज चाहिँ के गरिदियो भने यो बाटोमा यो दुप्चेश्वरको जुन महादेवको दर्शन गर्न आउनेहरूले होइन, उनीहरूलाई ठ्याक्कै त्यहाँ मैले ड्रागन पाइन्छ भनेर राखेको हुन्छु। अनि मैले बिहान देखिने गरी राखिदिन्छु क्रेटमा।
हजुर हजुर।
अनि म फर्केर आउँदाखेरि त अब दर्शन गरेर फर्केर आउँदाखेरि त होइन, अनि सरलग त्यहीँबाट चाक्लो लान्छन्, सकिहाल्छ कि, हारेर हुन्छ।
हारालुस हुन्छ भनेपछि।
फेरि एकैचोटि यो आल्चा आलु पखेरा यो आँप लिची जस्तो होइन नि त, यो बिस्तारै आउँछ।
ओहो हो, बिस्तारो आउँछ, समय पनि हुन्छ यसको फेरि।
यसलाई 8-10 दिन होल्ड गर्न नि मिलो, मिल्छ मिल्छ मिल्छ, 8-10 दिन होल्ड गर्न नि मिल्छ।
ए 10 दिन मिल्छ है। हजुर हजुर।
अनि टिप्दै जस्तै अब आवश्यक पऱ्यो टिप्दै जुन जुन अहिले पाकेको हुन्छ त्यो टिप्दै ल त्यहाँ राख्यो, बिक्री भइहाल्छ त्यो।
नेपाली उत्पादनलाई अहिले कतिको मन पराइरहेको छ नेपालीले
एकदम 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 अहिले चाहिँ नेपालीले बुझे जस्तो लाग्यो मलाई।
है?
हो, धेरै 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 सकभर कहाँ गएको भने सोधेर खान्छन् क्या होइन, यति त्यति हो, हामीले पनि त्यही गर्छौँ।
ओहो, हामीले पनि त्यही गर्छौँ अहिले, हो कि
तर एकदम अहिले चाहिँ बुझेका छन्, बुझेका छन्।
बुझेका छन् है।
राज्यले कस्तो गर्छन् होइन, अब नयाँ प्रधानमन्त्री आउनु भएको छ, युवा केही न केही त गर्लान्, आशा पनि छ, छ आशा छ, आशा छ, आशा छ, आशा छ हामीलाई।
है, आशा छ है। हेर्नुहोस् त अहिले अब काठमाडौँ पठाउनु पर्ला भन्ने छैन हिजो चाहिँ।
छैन छैन छैन। तपाईँको हाम्रो यो लगभग लगभग यता पनि प्रशस्त नुवाकोटमा पनि धेरै ठाउँमा छ।
फलफुलको सबैको आफ्नो विशेषता हुन्छ, त्यसमा पाइने कुराहरू आफ्नै छन्।
हजुर हजुर।
ड्रागनमा चाहिँ के रहेछ तपाईँले बुझेअनुसार यो के को लागि चाहिँ हामी खान्छौँ, खानुपर्ने रहेछ?
यो मेरो उसमा चाहिँ यसमा सम्पूर्ण चाहिँ भिटामिन पाइन्छ भन्छन् होइन। मलाई चाहिँ के लाग्छ मेरो अनुभव चाहिँ यो सबैभन्दा कब्जियत हुनेहरूलाई मैले यति चाहिँ देखाएको छु कि कब्जियत हुनेहरूलाई चाहिँ यो अमृत बाण हो कि जस्तो लाग्छ क्या। यसमा फाइबर बढी हुने भएर होला होइन, त्यो त्यस्तो त्यो अनि त्यति चाहिँ आनन्द हुने खाए हुन्छ, ल खानु पर्दैन, त्यो चाहिँ ग्यारेन्टेड हो।
ओहो हजुर, कब्जियत हुनेले ड्रागन खाए हुन्छ, एन्टिबायोटिक खानु पर्दैन।
परीक्षण गरे हुन्छ नि त, बेलुका खाएर सुत्नु होइन। यो खायो भने अब आधी एउटा काट्नुहोस्, तपाईँको आधी बिहान खानुहोस्, आधी बेलुका खानुहोस् होइन। अनि तपाईँलाई एकदम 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 एकदम।
पुरै पाचन प्रणाली यसले
अब म भनौँ अब 107-8 किलोको छु होइन, मलाई त्यो समस्या पनि पहिला पनि थियो क्या, अब के ढाँट्नु होइन।
107 किलो हुनुहुन्छ। हजुर हजुर।
जब यो यस्तो भएपछि यो कहिले हुन्छ भएन भने नि अब काठमाडौँ अफ सिजनमा त काठमाडौँतिर पनि पाइन्छ होइन, इन्डियन अब चाइनातिर आएको हुन्छ, प्रयोग गर्ने गरेकै छ, गर्ने गरेकै छ।
है, यो कृषि पेसामा त लगभग तपाईँको लामै अनुभव होला, पहिला के के गर्नुभयो?
यो खासै त कृषि चाहिँ अब पुर्खादेखि नै कृषि नै हो हामी। अब मैले गरेँ, मेवा गरेँ, कागती गरेँ होइन, अनि तपाईँको केरा गरेँ होइन, त्यो गरेँ।
हजुर हजुर। केरा पनि गर्नुभयो। वर्षले चाहिँ कतिौँ वर्ष भयो यो कृषि पेसामा
मैले ठ्याक्कै व्यावसायिक रूपमा म आएको चाहिँ 72 सालबाट हो।
व्यावसायिक रूपमा? 72 सालबाट आउनु।
72 सालबाट गाउँमा आएर बसिएँ। भूकम्पले काठमाडौँतिर बसिनु, भूकम्पले यता
ए भूकम्पले तपाईँलाई गाउँ फर्काएको छ।
गाउँ फर्काएँ म। अनि त्यसपछि म काठमाडौँ गएको, अनि म काठमाडौँ गएकै नि छैन 72 सालदेखि होइन।
नभए त्यो सपनाको सहरमै हुनुहुन्थ्यो।
मैले जस्तो काठमाडौँ अब बस्ने कहिलेकाहीँ जाने आउने चाहिँ छ, नत्र भने प्रायः म बिहान गएर बेलुका छैन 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 त्यस्तो होला।
छ, त्यो मनै छैन होला अब त त्यहाँ।
त्यहाँ त कस्तो पहिला त साथीभाइ पनि धेरै हुन्थ्यो, कुरा गर्ने मिल्थ्यो। अब आफ्नो व्यवसाय पेसा गरे हुन्छ। अब हामी 8-9 बजीतिर पुग्छौँ, उनीहरू अफिसतिर गएको हुन्छन्, अब त्यो उनीहरूलाई भेट्न पनि गाह्रो। अनि त्यसै भनेपछि प्रायः त्यति बस्नै मन लाग्दैन। अब यहाँ पनि फेरि बस्ने खालको पनि छैन, जताततै काम हात हालिए हुन्छ। कृषिमा त होइन, बाख्रा छ, मैले 35-36 वटा राँगो पालेको थिएँ, 8-10 वटा भैँसी पालेको थिएँ।
पहिला।
सबभन्दा परालको समस्या हाम्रो यहाँ, पराल अलिक महँगो पर्छ होइन, किनेर पराल खुवाउनै चलन छैन।
ए हजुर, यहाँ नै धेरै धान उत्पादन हुन्छ जस्तो छ, कसरी महँगो पर्छ तपाईँलाई?
होइन? अब यस्तो छ नि, धान उत्पादन त हुन्छ, अब आफू सबैले पालेको हुन्छ होइन, अब सबै पालेको हुन्छ।
ओहो, गाईबस्तु सबैले पाले हुन्छ।
जस्तै अब हिजो त दुई बाली धान लगाइन्थ्यो र अब एक बाली मात्रै धान भइसक्यो क्या। अब एक बालीमा चाहिँ अब यो वाटरमेलनहरू लाउने चलन आइसकेपछि ए यहाँ वाटरमेलन त कति कति अब मैले बेचेँ होला 4.5 लाख जतिको।
ए हजुर, ए वाटरमेलन पनि हुन्छ धेरै है यहाँ खेती, त्यसमा नि राम्रो छ है। गएको वर्ष गएको सिजनमा यो मुनि पनि हुन्छ।
यहीँ पनि लगाएको थिएँ मैले गएको सिजनमा। ए यो मुनि पनि हुन्छ।
ए ड्रागन खेतीको मुनि पनि वाटरमेलन फलाउन मिल्छ।
मैले अहिले पनि लगाएको थिएँ, अलि राम्रो चाहिँ हुँदो रहेछ, यत्र यत्र अहिले पनि फलिरहेको छ त्यहाँ।
ल जाउँ हेरौँ, त्यो पनि देखाउँ।
ल आउनुहोस्।
ल हेर्नुहोस्, भगवान पौडेलको यो कृषि कर्मको कथा तपाईँहरूलाई देखाउँदैछु। अनि दाइ, अब कृषि त छ, कृषि प्रधान देश पनि भनेका छन्, भनिएको छ, हो पनि, हाम्रो देश त्यस्तै नै हो, सुन फल्ने माटो छ होइन।
हजुर,
के छ त अब अहिलेको सरकार अथवा सरकारले कृषि क्षेत्रमा के गरिदियो हुन्थ्यो अलिकति केही? किसानहरूको त आफ्नो भोगाईको कुरा, अनुभवको कुरा पनि हुन्छन्।
अनुदान दिनै पर्दैन, केही गर्नु पर्दैन। सरकारले एउटै मात्रै काम गरिदियोस्, आवश्यक चिज यहाँ पुग्छ भने यहाँ चाहिँ हामीलाई यति भए पुग्छ भन्यो भने चाहिँ इन्डियन र चाइनाको रोकिदियोस् क्या।
अह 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 अह
गोलभेडा पुग्छ पुग्दैन कृषि मन्त्रालयसँग सोध्ने, डाटा त हुन्छ नि।
अह ओहो अह
धान पुग्छ पुग्दैन सोध्ने होइन, अब आलु पुग्छ पुग्दैन सोधिदिने होइन।
अह
यति सोधेर पुग्छ भन्यो भने नल्याइदिने, पुग्दैन भन्यो भने ल्याइदिने।
अह अह ओहो,
यति गर्नु अनुदानसँग केही चाहिँदै चाहिँदैन।
किसानले मूल्य पाउन बित्तिकै त्यो सब राहत हुन्छ।
पाउनु बित्तिकै सिद्धि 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 हामी आफै खुसी भएर गरिहाल्छौँ नि।
ओहो
यो इन्डियन ड्रागन रोकिदियोस्, थाइल्यान्डबाट रोकिदियोस् होइन, हामी उ गरिहाल्छौँ नि, जति पनि रोकिदिन्छौँ नि, यो जति पनि हो मूल्य पाएपछि
हो, मूल्य पाएपछि, मेहनतको फल पाएपछि त किसानले खुसी भएर गर्ने भए।
गर्ने भयो।
उत्पादन हुनलाई त किसान खुसी हुनु पर्यो।
हो
उत्पादन गरो, वर्ष दिन लाग्यो, 6 महिना लगाएर फलायो, खेर फालेपछि त्यो किसानले कसरी मेहनत गर्छ त होइन?
हो। अब अहिले मैले लगभग लगभग कति 100 चान्चुन बोरा आलु राखेको थिएँ भयो नि, फल्न त मेरो 200-300 बोरा फल्छ आलु।
आलु
अनि मैले चाहिँ पहिलाचोटि बेचिहालेँ अलि धेरै चाहिँ, अब भएन भाउ आएन भनेर कोल्ड स्टोर राखेँ। अब म त्यो आलु लिन जाउँ कि नजाउँ हिसाब गरेको 3 रुपियाँ किलो पर्ने छ अब होइन। त्यो त्यसमा अनि अब त्यसमा ट्रान्सपोर्टेसन कुरा आयो, त्यो चाहिँ कोल्ड स्टोरको भाडाका कुरा आयो होइन, चार्ज गर्दा आएपछि त अब फेरि त्यसलाई त बेच्न फेरि अब उधारो दिनुपर्ने होला।
राखेको मात्रै चार्जका कुरा आयो।
मैले अब सोचेँ त्यो छोडिदिउँ कि जस्तो लागिरहेको कि मलाई, 100 बोरा आलु कोल्ड स्टोरै छोडिदिने अब।
ओहो, आफूले लगेर राखेको आलु, स्टोरमा लगेर राखेको आलु अब लिन जाउँ कि नजाउँ, किसानको समस्या यही हो।
जाउँ कि नजाउँ भइरहेको छ कि, यही यो समस्या होला हेर्नुहोस्।
किनभने बजार मूल्यको कारण हो यो।
अब बजार मूल्यको कारण हो। हाम्रो त 200-300 बोरा आलु भन्ने त कुनै ठुलो कुरो होइन नि।
होइन।
किन अब 24 टक्के 12 चक्के गाडीमा ट्रक छिराइदिएपछि त अब दोष त भयो नि त बजार होइन। इन्डियन आलु रोकिदेऊ न, सिद्धिहाल्यो नि,
नेपाली आलुले मूल्य पाउँछन्, किसानले उत्पादन गर्छन्, किसानहरू आफ्नै देशमा गर्न लाग्छन्।
पाउँछ, उत्पादन गर्छ। त्यति चाहिँ गरिदियो भने त्यो सरकारले लाग्छ। हेर्नु
यो अब तपाईँ अघि त्यो
कि मैले यो हुन्छ यो भनेर मैले यो परीक्षण हुन्छ कि हुँदैन भनेर यो चाहिँ परीक्षणलाई मात्र बर्खामा पनि हुन्छ कि हुँदैन भनेर मैले यो बर्खा यो चाहिँ हुने रहेछ भन्ने कुरो अफ सिजनमा यसलाई चाहिँ अलिकति ड्याङ उठाएर हाइट गऱ्यो भने यस्तैतिर रोप्यो भने हुने रहेछ भन्ने मैले गरेँ।
बर्खामा पनि यो नयाँ पलो अफ सिजनमा होइन त यो।
उ त्यहाँ पनि छ होइन। अनि मैले हुने रहेछ गर्छु। अब जसमा मैले अब यसमा अब ऊ रोप्दैछु क्या, फेरि अब यसमा चाहिँ मैले मासु रोप्छु। अब मासु यसलाई पल्टाइदिन्छु जोतेर होइन, जोत्छु र यसलाई मासु रोप्ने गरिरहेको छु कि।
मास जग्गा चाहिँ आफ्नै हो कि भाडामा हो?
होइन, यो चाहिँ भाडामा हो मेरो, उता चाहिँ मेरो आफ्नै छ होइन, यो चाहिँ भाडामा हो मेरो।
ए अब हामी अन्तिम अन्तिममा छौँ। जाँदा जाँदै नयाँ किसानहरूलाई अब केही गर्छु भन्नेहरूलाई के छ तपाईँको सल्लाह, सुझाव, सन्देश?
होइन, अब धैर्य गरेर गर्नु पऱ्यो। यो चाहिँ यो संसारमा एउटा चिज यस्तो चिज हो क्या, यो कृषि भने चाहिँ यो चाहिँ अब पसल र होटेल जस्तो होइन क्या।
हजुर,
पसल चाहिँ तपाईँको भन्दा मेरो ठुलो बनाउन सक्यो होइन, अनि अलिकति सरल दियो भने चाहिँ मान्छे ग्राहक पनि आउला। होटेल सफा बनाएर अलिक डेकोरेसन गऱ्यो भने त्यहाँ ग्राहक सम्झेला, त्यसले जित्नला, अर्को पसललाई अर्को पसलले जित्ला, तर यसलाई कसैले जित्न सक्दैन।
भिड होला।
म 8 वर्षमा गइसकेँ होइन र।
ओहो
अब भोलि बिहान अब म सँगसँगै रोप्ने मान्छे त मलाई ऊ 8 वर्ष आउँदा म त 16 वर्ष भइसकेको हुन्छु नि त होइन।
हो हो हो
कृषि चाहिँ यो हो क्या, कृषि भनेको चाहिँ यो हो क्या।
ओहो, कस्तो राम्रो।
यसलाई चाहिँ कोही कुनै अब विनोद चौधरीले अब कुनै उसले चाहिँ यसलाई कृषिले जित्नु भन्ने छैन, यसको त वृद्धि भएरै जान्छ नि होइन।
ओहो, आहा,
छिट्टो त गर्न सकिँदैन नि, यो त क्रमिक रूपमा ऊ हुँदै जाने हो होइन। अब आँप त तुरुन्तै हुँदैन धैर्य गर्नुपर्छ।
धैर्य गर्नुहोस्, उसो भए धैर्य गर्नुहोस्, कर्म गर्नुहोस्।
यो धैर्य गर्दा के फरक पर्दैन। कर्म गर्छ। यो ड्रागन चाहिँ तपाईँको ए भाउ छैन भाउ छैन भन्नै पर्दैन क्या। यो एउटा पिल्लामा 20 किलो फल्दै पुग्छ है, तपाईँको 20 किलो फल्दै पुग्छ क्या, धेरै फलै फल्दैन।
यसमा 20 किलो फल्दाखेरि सबै पुग्छ।
पुग्छ पुग्छ पुग्छ।
यसको आयु चाहिँ कति हुँदो रहेछ?
यसको आयु चाहिँ अब भने चाहिँ 20 वर्ष भन्छन् होइन। अब यो हामीले पनि मैले पनि अब यसलाई यो अब म 12 वर्षपछि पाइन्छ।
अब भर्खर 8 वर्ष भयो हाम्रो पनि, अब 20 वर्ष, अब 8 वर्ष, 10 12 वर्षपछि थाहा हुन्छ।
अब यो हामी चाहिँ लगभग मेरो चाहिँ हिसाबमा उता पनि सी लाउन खोज्दैछु। यो चाहिँ
नेपालको माटोमा उसो भए ड्रागन खेतीमा पनि यो व्यावसायिक रूपमा मजाले गर्न सकिन्छ।
सकिन्छ, मजाले गर्न सकिन्छ, मजाले गर्न सकिन्छ, मजाले गर्न सकिन्छ, टेन्सनै छैन।
पक्कै पनि हजुरलाई विशेष धन्यवाद।
यो चाहिँ भित्री बाली लगाएर कुरो कुरो काम गरिरहनलाई यसमा आपत्ति केही छैन क्या।
केही छैन है।
अब हामी यी गाउँ समाजमा यी पूजाआजालाई तिल चाहिन्छ, यी यति भएपछि यति धेरै पूजाआजालाई तिल पनि पुग्यो होइन।
ए हजुर,
अब हामी धर्म गर्नु पनि आस्था भयो, यति भयो त यस्ता जमिन यतो जमिनलाई त छुट्टै लाउनु पर्थ्यो नि, यसैमा पुग्यो नि त।
है भयो आफ्नो। ओहो,
यी खुर्सानी छ यी लट ल यी
सबै रहेछ होइन। ल
काँक्रो त फलिरहन्छ, काँक्रो सबै काँक्रै काँक्रा हो नि।
ए
अब यो सुरु अब यसैमा यसैलाई चढायो नि, भर्खरै रोपे बर्खे काँक्रो। यो गाउँपालिकाले नि अनुदानमा यो बिउ उपलब्ध गराइदिएको हो।
ए हजुर,